मिठा पान बनाऊ त बनारसे।
रुकुमको स्यार्पुताल
कस्तो बिहा गरेर ल्याएछ मेरो बुहारी।
साथीहरू, हाम्रो रुकुमको टोलीहरू, ओ my God. करेली करेले मलाई चसाई चसाई।
हजुर धन्यवाद।
आउनु होला।
यो सबै कुराहरू देख्दाखेरि खुसी लाग्यो मलाई।
हाम्रो नेपाल कम छ साथीहरू, हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
मलाई देखेर जमाजाउने नि हो।
ल हेर्नु साथीहरू, यहाँ
संसार
यो बिगा थिएन क्या आवाज ये को टेन्सन मान्नु हजुर।
लभ बनाएको नि आवाज, लभ बनाइदेऊ,
के बनाएको यो?
I love you बनाउँछु अरे।
I love you बनाइदेऊ आवाज।
अहिले बनाएको। बेहालु भयो जिन्दगी यो भयो।
बाबु तैँले ग्यालरीबाट फाल्थिस् के मेरा पनि?
यता फेरि छुट्टै छ चिन्ता,
ग्यालरीकोबाट फाल्थिस् अनि फेरि निकाल्थिस् त कताबाट?
मेरो टिकटक हालिदिने के
उता फेरि छुट्टै छ चिन्ता।
भान्जी उठ त, एकछिन उठ त।
म यहाँ तपाईँहरू भिडियो मजाले हेरेर म परि परि हेरेर।
हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोमा। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नै धेरै धेरै welcome छ, स्वागत छ हाम्रो डेली लाइफ भिडियोमा साथीहरू, डेली भ्लग भिडियोमा हैन। अनि हिजो अस्तिको भिडियो हेर्नु भएको छ भने त हजुरहरूलाई अफकोर्स थाहा छँदैछ होला साथीहरू, हामी कहाँ छौँ, के छौँ, कता छौँ, के गर्दैछौँ भनेर हैन। यदि हजुरहरूले चाहिँ हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने हजुरहरूलाई म आज भन्छु साथीहरू, हामी चाहिँ छौँ रुकुमको मुसिकोट खलङ्गा जे भने पनि यहाँको बजारमा छौँ साथीहरू हैन। यस्तो रमाइलो भइरहेको छ यहाँ, यति रमाइलो भइरहेको छ हैन। अब बाफ्रे बाफ्रे, हामी आउने भन्न लागेको त एक वर्ष अगाडिबाट नै हो हैन, तर अहिले चाहिँ हाम्रो आउन जुड्यो, किनकि अहिले हामीसँग अरू दुईजना मान्छेहरू पनि एक्स्ट्रा छन्, किनकि माया दिदी अनि हाम्रो भान्जी, हामी चाहिँ चारजना आएको छौँ यतातिर। हजुरहरूलाई त थाहा छँदैछ होला साथीहरू होइन। अनि एकदम धेरै रमाइलो भइरहेको छ, एकदम धेरै इन्जोय गरिरहेको छौँ हामीले। मलाई आशा छ साथीहरू हजुरहरूले पनि एकदमै धेरै इन्जोय गर्नुभएको छ भन्ने चाहिँ आश छ मलाई होइन। अनि अघि उठ्न त अघि उठेको साथीहरू, हामी बिस्तारै पल्टी पल्टी भर्खरै उठेँ म, मुख धुन सकिरहेको छैन, चिसो पानी त फेरि बरफ जस्तो छ साथीहरू होइन। त्यो भएर चाहिँ मुख सुक धोइएको छैन, मुख नधोएर नै मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। केही छैन, अब के गर्नु, जाडोमा आएपछि यस्तै हो। यता दुईजना यहाँ कुरा गर्दै,
स्याबास स्याबास, लहै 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 लहै, स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो देखेर, ताना तान भो हाना हान भो मलाई देखेर।
यता फेरि के भयो, को भयो सबै सबै त्यस्तै रोउँ त चुपाउँ त एकछिन यहाँ, के भयो अरे?
बाहिर तपाईँको ज्वाइँ कस्तो हुनुहुन्छ देखेकै छैन भनेर भन्छ नि, भित्रै चिच्या चिच्या बाहिर।
कसले? राम,
भित्र चिन्ता चिन्नु तर आउने चिच्याउँछ अनि पछि कहाँबाट हुन्छ त अनि बाहिर हिँड्न।
दिदीले नदन ल ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान।
त्यो नदेखाउ के यार टिका
मैले देखाउनु नगए तपाईँ आफै देखाउनुहुन्छ माया दिदी।
त्यो के हो के हो, कसले चिन्छ र?
नाइ चिन्दैन गरे दाइ, अहिले बच्चा बच्चाले चिन्छन्।
हो नि,
ल है त,
त्यस्तै साथीहरू, त्यस्तै त्यस्तै कम्मर भाँच्यो,
कमर हान्यो, कमर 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 स्याउली बजारमा। ल जाऊ, ल जाऊ जाऊ जाऊ, छिटो छिटो।
रमाइलो भइरहेको छ साथीहरू।
बिहान बिहान साथीहरू सबैलाई ल, होइन कि यस्तो होइन कि बेबी, यस्तो होइन कि यस्तो होइन, त्यो गाना बजाउँछु म अनि बल्ल है त। ओइ ओइ स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो मलाई देखेर जमा जाउने नि हो, यस्तो हो क्या ताना तान भो। सर्लक्कै तानिदिने हो तानेपछि साथीहरू, यसै नै त्यसै नै तानेपछि पुलिस सुलिस केही भनिन्न यहाँ।
बिहान बिहान चाहिँ हाम्रो यसरी
भाइ मेरो साली पनि बौलाई चाहिँ बौला सरसर दाइ भनेर त दाइले बिचरा।
बौलालाई बोलाएपछि यस्तै हुन्छ। ल साथीहरू, बिहान बिहान चाहिँ हाम्रो भिडियो स्टार्ट भइसकेको छ। अनि आज चाहिँ खै गुड मर्निङ भनेको
गुड मर्निङ गाइज, आज चाहिँ हामीहरू कतै लेक साइडतिर यसो लाएर लेक सेक हेर्नको लागि जाँदैछौँ साथीहरू होइन। अब चाहिँ एकछिन खानासाना खाउँ, रमाइलो समाइलो गरौँ, अनि चाहिँ हामी फुल प्लानिङका साथ फुल तयारीका साथमा चाहिँ आज हामी कतैतिर यसो लाएर लेक साइडको भ्यूहरू हेर्नको लागि जाँदैछौँ। कुन ठाउँ जाँदैछौँ रे दाइ हामी?
आज स्यार्पुताल।
स्याहार पुताल।
स्यार्पुताल।
ल तपाईँको नि हातमा के हो त यस्तो चित्रकला, आर्ट कला?
यो कलाकारहरू, this is art, They are artist.
यस, अनि अरू कता घडी पनि देखाएको थिएँ मैले कता
यता घडी छ, यो टाइम अलि, यो टाइम ठ्याक्क बज्यो भने हामी हिँडिहाल्छौँ यहाँबाट।
कति बज्छ
यो थाइल्यान्डबाट मगाएको घडी हो स्पेसल।
यो हेर्नु न साथीहरू, यो हेर्नु त यार
मैले फोनै गरेको छैन कालोलाई, पैसा तान्नु न हजुरकोमा।
मेरी आउने न कति ढिलो कति ढिलो भान्जीको कपाल चाहिँ आज बबालै भयो है। यत्तिको भइदियो त हुन्थ्यो त्यहाँ जाने बेलासम्म। साथीहरू हामी चाहिँ रेडी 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 भइसकेको छौँ।
यहाँनिर यो
अब आज चाहिँ हामी कहाँ जान्छौँ भने स्यार्पु लेक, स्यार्पु ताल जान्छौँ साथीहरू। आज हामी अब तालमा गएर चाहिँ खतरा पाराले रमाइलो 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 गर्छौँ होइन।
म त यति बुट त नलगाउनु क्या, चप्पल लगाएर जाने क्या जाने बेला।
यहाँबाट कति घन्टा लाग्छ हो? 1 घन्टा लाग्छ भनिरहेको छन् टोलीहरूले। अब 1 घन्टा जाने 1 घन्टा आउनु। ठ्याक्कै 10:30 बजिसक्यो साथीहरू। कति बेला त्यहाँ पुग्ने हो? अहिलेसम्म यी मेकअप गर्दैछन्, यी कोही ढल्छन्, कोही के गर्छन्, कोही के गर्छन्।
मेरो सब राम्रो अलिकति
दामी दामी देख्यौ। ल साथीहरू अब चाहिँ हामी फटाफट सर लागेको।
लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा, लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा, ए लैजा, ए लैजा, ए लैजा, ए लैजा, ए लैजा, ए गैजा, ए गैजा, ए गैजा।
ल साथीहरू बाटैमा, बाटोमै साथीहरू बाटोमै उतै खाल्टोतिर गाह्रो छ साथीहरू बाटैमा लै लै भन्ने बित्तिकै बाटैमा।
गाह्रो
तपाईँहरूको न्यु के अरे युट्युब फ्यामिली नेपाली दाइ यस्तो बौला पारामा हिँड्छ भने चाहिँ दिदी झन् कस्तो होला? दिदी पनि सेम। ओके।
अनि
लैजा बड्डी लैजा, लैजा बड्डी लैजा, ए गैजा, ए खतने, ए खतने, ए गिन्ने निकने गिन्ने निकने खतने खतने खतने।
सानो बच्चा भित्र त भुलाउनलाई गरे गर्नुभयो।
ओ my God, view चाहिँ कडा छ, बाटो चाहिँ सातो जान्छ साथीहरू, ओह्रालो त्यसपछि हिलै हिलो। ओ my God, त्यत्तिकै सजिलो छ त यो ताल भन्ने कुरा चाहिँ हुन्छ नि साथीहरू, अप्ठ्यारै ठाउँमा हुँदो रहेछ भन्ने मैले फिल गरेँ के। डोल्पामा सेफोकसुन्डो जाँदा पनि यस्तै बाटो, अनि यहाँको स्यार्पु ताल जाँदा पनि यस्तै बाटो। ताल भन्ने कुरा चाहिँ सजिलो ठाउँमा नपाइँदो रहेछ साथीहरू है। त्यही भएर चाहिँ हेर्नुहोस् बाटो चाहिँ मैले देखाइरहेको छु। अघि नै आउने बेला सरर पिच रोड आयौँ। अब हामी चाहिँ यहाँबाट यस्तो अफ रोड लाग्यौँ। अब यहाँबाट अफ रोड लगाइसकेपछि ऐमा कता हो हेर्नु त यो आमामामा नि what a view के साथीहरू, what a view होइन। कडा छैन त साथीहरू। यो खोला चाहिँ भेरी हो कि जस्तो लागिरहेछ। अहिले टोलीहरूसँग सोध्नुपर्ने हुन्छ साथीहरू के हो यो। डरै लाग्दो छ यार साथीहरू बाटो, डर लाग्दो त्यस्तो भन्नाले त्यस्तो चलाउनै नसक्ने पनि होइन, तर यो ठाउँ ठाउँमा यस्तो बिग्रेर चाहिँ अलिकति गाह्रो भयो बिचरा चलाउने मान्छेहरूलाई। ओइ ओइ बबी यस्तोमा फेरि स्लिप खान्छ नि त, अनि डर लाग्छ यार। ल ल कट्टु कट्टु कट्टु। साथीहरू हेर्नु त माथिबाट त पुरा माटो खसिरहेछ। आमामामा नि यहाँ त पुरै डर लाग्दो रहेछ माथि त। यहाँबाट छिटछिट जानुपर्छ यार। पुरा यस्तो पुरै बुरु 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 खसेको माथिबाट। ऐ बा गाह्रो छ, सिधै गाह्रो स्लिप खाइहाल्यो के।
भनेको त झन्
यो हेर्नु यहाँनिर चिप्ल्यो, यहाँनिर चिप्ल्यो, हेर्नु कस्तो चिप्लो छ बाटो।
माटो बहुत चिप्लिन्छ के। डिरेक्ट कपडा फरक के घोडाले टेक्नुभयो क्या तपाईँले त?
मैले धन्न भिडियो बनाइन छु, भर्खर क्यामेरा खोल्नु लागेको थिएँ कि मैले।
भ्याइयो भनेर कुदाइदियो होला नि चिप्लो।
कस्तो ऊ छ क्या यो बाटो, हेर्नु यो चिप्लो खालको माटो छ।
यस्तो भयो क्या, हुत्तै बढाउने होइन नि त।
फेर्ने भएको के नि? स्कुटी टायर फेर्ने भएको?
टायर पनि पुरानो भए। मैले भर्खर यहाँको भ्यू देखाउँछु भनेर भिडियो खोज्दै ढुङ्गा झरेको थियो त्यहाँ।
त्यहाँ ढुङ्गा त्यहाँ आइरहेको थियो, माथि नै माथि त्यहाँ ढुङ्गा, त्यही म तर्सेर हिँड्या हतार हतारमा।
अनि
जाम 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 जाम।
हामी पुरा छिटो भागेको थाहा छ, त्यहाँबाट पुरा ढुङ्गा यसरी पल्टिरहेको माथिबाट, डर लाग्दो। त्यही त भन्छु मैले, ताल भन्ने कुरा चाहिँ राम्रो ठाउँमा हुँदैन साथीहरू।
अलिकति अगाडि
अनि नेचरको कुरामा चाहिँ हाम्रो नेपाल कम छ साथीहरू। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, what a view क्या, what a view, oh my god. यो त पुरै डोल्पा जाने बेला यस्तै बाटो थियो नि बेबी छेउछेउमा, त्यस्तै याद आएको। यो पनि साथीहरू त्यही डोल्पाको भेरी हो अरे, सानो भेरी। डोल्पा जाने बेला नि बाटोमा सानो भेरी पर्छ नि, यो पनि सानो भेरी हो अरे साथीहरू। लाग्यो लाग्यो, लड्दै र पर्दै लाग्यो स्यार्पु तलैमा। ओहै लोटिन्छ साथीहरू। राम्रो कुरा पाउन त्यतिकै कहाँ सजिलो छ र हो गाठे। यी तर यहाँ ढुङ्गा चाहिँ माथिबाट पल्टिनु रहेछ यार, बाबै बाबै, त्यो चाहिँ हेर्नुपर्छ साथीहरू। अब चाहिँ हामी यो पुलबाट जान्छौँ पारी। कति टाढो रहेछ र, कति है साथीहरू, पुल कति हो। वाउ साथीहरू हेर्नु त, कसको घर होला यहाँ। आमामा नि, वा what a view साथीहरू, what a view, oh my god.
मान्छेको घर म पनि भिडियो
बाटो फेरि यहाँ छ सानो, डर लाग्दो कि यार,
माथि हेर्नु ढुङ्गा।
खतरा छ साथीहरू। हामी चाहिँ यहाँ अहिले टोलीहरूलाई कुरिरहेको छौँ, हामी चाहिँ टोलीहरूलाई कुरिरहेको छौँ साथीहरू। यसो यहाँनिर भिडियो गराउनु पऱ्यो नि त होइन, त्यो भएर चाहिँ हामीले मस्तले टोलीहरूलाई कुरेर बसिरहेको छौँ। कसको घर होला क्या साथीहरू, नजिक जानु पनि डर लाग्छ, चक्कर लागेर जाने जस्तो। कसको घर होला साथीहरू यो गाउँमा? साथीहरू के गाउँ होला यो? दामी के। नजिक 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 नजिक। वाउ साथीहरू, अब टुबाट गराउ बान्जी। ल आए साथीहरू आए, रुकुमको टोलीहरू फायर, रुकुमको टोलीहरू फायर। ल है साथीहरू, हाम्रो रुकुमको टोलीहरू, ओ my God. Mummy मा कसम तर्साइदियो यार। के गरेको बेबी यार, कसरी चलक्क भयो यार म त।
बबाल देखेछ। ल जाऊ भान्जी जाऊ।
ल फाइनली आइयो साथीहरू स्यार्पुताल। Welcome छ, welcome छ साथीहरू, welcome छ हाम्रो नेपाली फ्यामिलीलाई स्यार्पुतालमा।
ओके,
अनि हाम्रो युट्युब फ्यामिलीलाई पनि हामीले ल्याएर आइसक्यौँ साथीहरू। हामी जता जता हाम्रो युट्युब फ्यामिली त्यतै त्यतै सर पारेर यादमा आइयो साथीहरू। कता गयो बाटो? ओ my God साथीहरू, स्यार्पुताल जिन्दाबाद। कस्तो चिसो हावा आएको माथि यहाँ, चिसो हावा।
फाइनली हामी आइसक्यौँ यहाँ हाम्रो तालमा। यता देखो टिका।
हाम्रो ताल तपाईँको ताल हो के अरे यो? हाम्रो ताल मास्क खोल्न यो को चिचाको चिन्ने माया दिदी।
म हो क्या, I'm Maya, okay guys, I'm Maya, okay.
न लास्टमा मेरो भिनाजुले एक्लै छोडिदियो नि सबले।
पल्टा भिनाजुले थाहा छ, यहाँ यस्तोमा छ हात, यस्तोमा छ, यी खुट्टो, यी खुट्टा जुत्ताको टुप्पो गरेको।
यस्तो यस्तो छ देशको अवस्था।
स्कुटी
दाइलाई छिटो बाइक किन्नु के, दाइको हात बस्छ अनि त्यसपछि तपाईँको पनि
हात बस्दो होइन कि स्कुटीको ऊ पनि पाङ्रा पनि पुरानो भए स्लिप खान्छ, स्लिप खाएर हो।
के भन्छ हुँदैन, केही फरक पर्दैन दाइ।
आज परीक्षा भए अरे भिनाजुको बिचरा बाइक किन्नलाई।
सो फाइनली साथीहरू अहिले चाहिँ हामीहरू स्यार्पु तालमा पुगिसकेको छौँ। तालको पानी चाहिँ अलिकति सुकिसकेको रहेछ होइन। अब सुकेको बेलामा आइयो, केही छैन साथीहरू, यति भ्यू भए पनि हामीहरूले हेर्नेछौँ, मनोरञ्जन गर्नेछौँ। अहिले चाहिँ हामीहरूसँग ड्रोन सर्ट छैन, नत्र भने ड्रोन सर्ट हानेर यस्तो बवाल देखिन्थ्यो होला कि यस्तो बवाल होइन, यति बवाल देखिन्थ्यो होला। यो ताल चाहिँ कता कतातिर चाहिँ सेफ फोक्सुन्डोको पनि याद दिलायो यसले है बेबी। तर यस्तो कि यसको एङ्गलहरू हेर्दाखेरि के यसको बनावट चाहिँ त्यस्तो खालको रहेछ। अनि गाइज यतातिर आउनु सबैजना चिच्याउन स्यार्पु ताल भनेर।
ल आम त टोलेर।
देख्नुभयो साथीहरू, यिनी भनेका गाउँका स्यालहरू।
हेर्नु सुन्नुहोस् है गाइस, सबभन्दा ठुलो स्याल चाहिँ यो मेन राजा यो हो। हामी चाहिँ अब बथान हो कि स्यालको
स्याल
स्यालको जस्तै कपडा पनि स्यालको जस्तै छ यता हेर्नु,
बच्चा हो कि। हेर्नु न कपडा
अनि
त्यस्तै हुन्छ स्याल देख्नु आइने बाघको गोलमा स्याल अरे।
टाइगरको लगाएको छ फेरि, भाइ हो नि फेरि मायाको भाइ होइन, मायाको भाइ हो नि फेरि मायाको भाइ।
अनि इङ्ग्लिसमा भन्नु न, त्यो इङ्ग्लिसमा भन्नु क्या, त्यो मायाको भाइ भनेर।
इङ्ग्लिसमा मायाको को?
हुन्थ्यो भन्दैन, अलिक बेसी डराउँछ मान्छेको अगाडि।
गाइज अहिले चाहिँ यहाँ फोटो खिच्ने मात्रै काम भएको छ बिचरा। हाम्रो भिडियो के भयो बेबी, कुन अवस्थामा पुग्यो?
मेरो त उता भन्नु,
कता? ल बस्नु, म यसैबाट हानिदिन्छु।
बाबु मेरो चस्मा कस्तो भएको छ?
ल बस्नु, पोच दिनु न पोच। ए यतातिर छुट्टै छ फेरि, यता उहाँहरू छुट्टै हुनुहुन्छ। ओ my God, गाह्रो छ। ल है ल है, अब के होला होला जस्तो छ है।
होला होला जस्तो छ।
कता?
खिच्ने के म खिच्दैन है, म दुइटै मोबाइल भरिदिन्छ नि यिनीहरूले।
होइन त्यसबाट खिच्दैन, अनि म यसबाट खिचिदिन्छु क्या। ल बस्नु न, म खिचिदिइरहेको छु क्या, बस्नु न, पोच दिनु। ल अर्को पोच दिनु, अब अर्को,
तपाईँहरू अलि अर्को दिनु भने
ल अर्को,
सोल्टी आउनु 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 सोल्टी आउनु खस्नु न।
म खस्यो नि के गर्नु?
अरे म यहाँ छँदैछु, बचाउनु
ल ऊ सोल्टीले हानिराख्नु भएको रहेछ त यताबाट। ल
सोल्टी खतरा है, खतरा फेरि पारामा है सोल्टी।
ल ल ल ल ल है ल है ल है, के होला होला जस्तो छ। आहा यति गर्यो सकियो। अहै अहै अहै, ओ लैजा बड्डी लैजा, आ लैजा बड्डी लैजा, ए लैजा ए लैजा ए लैजा ए लैजा
यहाँनिर त अरू धक्कै होइन त बेबी, म जानु।
आउनु न दिदी, तपाईँ पनि
ल छिटो गए,
अनि आउनु यहाँ त। ल
ल छिटो गए टोली। ए बिनाजु तपाईँलाई फालिदिउँ त्यहीँबाट, छिटो चढ्नु तल। हो कता लग्ने हो?
यति भएपछि के चाहियो? त्यो पनि स्यार्पुतालमा।
जोडी परेवामा के खतरा दाइला र सोल्टीलाई नचाइदिनु जोडी परेवामा।
जोडी पर्यो ल ल माथि गीत गाउनु अरे।
ल ल ल ल आउनु ल, तपाईँ दुईजना बुढाबुढी ल।
ल ल छिटो छिटो छिटो।
जोडी परेवामा त
गालैमा माई खान्छु क्या, गालामा माई खान्छु होइन र?
परेवा माया गालै
माई पनि खाऊँ न एकचोटि।
परेवा जोडी परेवा माया के गरे?
गाइस हेर्नु, मेरो भाइ अब यो युट्युबर त हो अभियसली होइन, तर गाई पनि गाउँदा गाउँदै
युट्युबर भन्नुभयो कि युट्युबर भन्नुभयो क्या?
हिन्दी बोल्दिनँ न।
इङ्ग्लिस बोल्नु त माथि एकचोटि।
बोल्दैन म इङ्ग्लिस त
इङ्ग्लिस नसुनेर कान चिलाइसक्यो मेरो।
ए के गर्छ सोल्टिना, यहाँ फेरि हाम्रो फ्रेसको असाप हुनुहुन्छ, फेरि बिग्रेला र फेरि लाज होला हुँदैन।
त्यही त नि फेरि।
गाइज अस्ति कुरा काट्ने मान्छे त्यही, गाइज अस्ति रुने मान्छे त्यही होइन, यो दगुर्दैछ जो मान्छे तपाईँले देखिरहनु भएको छ।
उता हेर्नु
महाकसम तिमीहरूसित त आउँदै आउँदिनँ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, पोज हेर्नुहोस्, तपाईँ मात्र पोज हेर्नु के क्या, उता हेर्नु, उता हेर्नु। सो गाइज स्यार्पुतालमा आएर एकदमै बेस्ट क्यामराम्यान भाइ पाएको छौँ हामीले चाहिँ होइन। तर भाइले चाहिँ भयो पैसा पर्दैन दाइ भनेर भन्नुभयो। त्यो मान्छे त राम्रो त अभियसली लाग्छ साथीहरू होइन,
अनि फ्रीमा
गाह्रो छ।
डिजे पनि ल्याइछौँ। ओइ के हो यस्तो पारा, त्यहीँबाट फालिदिनु क्या तल। नै भिनाजु लाज शरम लाग्छ किन तपाईँलाई अलिकति? अब हामी लागेको लागेको। ओ my God.
यो पैदल हान्नु अनि हट्टकट्ट मान्छे त पैदल हान्नु
ए माया दिदी चुपचाप है, फेरि ऊ त्यहाँ देख्नु भएको छैन, ऊ त्यो डन्ठा। चुप सिधै नत्राउने हो।
एक कल काम छ।
हेलो हेलो सिधै।
माइती तपाईँ यो पैदल हान्नु न यार। ल छिटो, पैदल हान्ने होला।
ए यो हान्ने हो बेबी हो। ए अबे
ल ल ल ल छिटो। लग्दरी लग्दरी लग्दरी
कालै लाग्छ।
है कहाँबाट भाइ? ओ यो मोबाइल त खतम पाऱ्यो त्यसले त। साथीहरू यो ड्राइभरहरूको लाइसेन्स छ कि छैन भन्ने कुरा हो क्या। ओ ड्राइभर लाइसेन्स छ कि नै?
तिम्रो झाला
ओ ड्राइभर लाइसेन्स छ कि नै? के सक्यो? ल ल है ल है साथीहरू, स्यार्पुतालमा चाहिँ हामीहरू टक्क लाएर बोटिङ गर्दैछौँ है। ओ my God साथीहरू, ओ my God. यतातिर यस्तो भ्यू देखाइदिनु न फेरि।
खतरा। ओइ उता नजानु न, पल्टिन्छ अहिले।
स्यार्पुतालैमा स्यार्पुतालैमा अब त आइयो स्यार्पुतालैमा।
बाबु नगर के त्यस्तो
अहिले लोड्छ अनि बल्ल थाहा हुन्छ।
के को लोड्ने हो बेबी? इन्जोय हो।
गहिरो कतिको छ यो गहिरो?
गएर त अत्तो
दाइ गहिरो छ कि नै? कति छ गहिरो छ?
गइहाल्छ
हो गहिरो छ धेरै बेबी, धेरै गहिरो छ अरे, धेरै नाटक नगर्नु।
ओइ मेरो ज्याकेट खै त केमा? ओहो लकडाउन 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 लकडाउन।
यो टोलले पछाडि तानेको छ कि अगाडि हो क्या?
स्यार्पुतालमा के होला होला जस्तो छ है गाइस।
अगाडि गएको छ कि पछाडि?
स्यार्पुतालमा के होला होला।
साथीहरू हामी छेउछेउमा आछौँ किनकि हामीसँग हेलो हेलो पनि धेरै हुनुहुन्छ नि त यहाँ। त्यही भएर नो प्रब्लम साथीहरू, क्यामराम्यान पनि हेलो हेलो नै हुनुहुन्छ। त्यही भएर हामी लोटे पनि केही मतलब छैन कि एकचोटि विचार गर्ने
एकचोटि उता पछाडि देखाउनु त तपाईँले त्यहाँ। तपाईँ त्यहाँ धेरै नबोल्नु है, एक कल काम तमाम हुन्छ यहाँ। मान्छेले यहाँ भेनका भेनमै उठाइदिन सक्छ नि यहाँ। अनि ऊ हलो हलो त्यहाँ देख्नु भएको छ कि नै त्यहाँ हातमा?
हामीले चाहेको त्यस्तो ओके टोकेलाई पनि उठाइदिन्छ।
ल्याउनु
हामीले चाह्यो भने ओके टोकेको मान्छे उठाइदिन्छ।
हेलो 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 हजुर, यो रुकुम के अरे रुकुम हेलो हेलो, यो स्यार्पुतालमा चाहिँ एकजना यहाँ बुढा मान्छे आउनु भएको छ हजुर, उठाइहाल्नुहोस्
स्यार्पुताल।
ठाउँमा ठाउँबाट उठाउनु पर्यो।
त, ठाउँको ठाउँमा उठाएर भ्यान ल्याउनु। आउनुहोस्
हानो पैदल हानो, पैदल हान्नु।
साथीहरू है, चाली टेङ्गो चाली टेङ्गो
ओ my God, यहाँ के भइरहेछ यस्तो? यो
चाली टेङ्गो चाली टेङ्गो डोजर डोजर आउनुहोस् साथीहरू, छिटो छिटो यहाँ आउनुहोस्। एकजना माया बम भन्ने मान्छेले
डोजा डोजा होइन क्या, रोजा रोजा।
रोजा रोजा गरिराख्नु हेर्नु गाइस,
के हो नाकभित्र छिराइदिनु लाग्यो त बेबी?
पर्दैन चाह्यो भने फेरि ओके टोकेको मान्छे उठाइदिन्छ।
ल सोल्टीलाई हेला गरे हो।
सोल्टीलाई हेला गरे, हाम्रो सोल्टीलाई हेला गर्न पाइएन है।
पुरै हो नि फेरि हामी।
छिटो उहाँ फोन लगाउनु त, उता उहाँको बुढालाई फोन लगाइहाल्नुहोस्।
मेरो त दाई हुनुहुन्छ।
ए दाइ, तपाईँको बुढी चाहिँ यहाँ स्याहारपुतारमा आएर धेरै नै बुढ गरेको अवस्था।
बड़ा हरामी हो बेटा।
यस्तो मजा आइरहेको छ साथीहरू स्याहारपुतालमा, कुरै छोडिदिनु। कस्तो भइरहेछ त दिदी?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि दाई चलाउन पाउँदाखेरि कस्तो भइरहेछ त?
एकदम खुसी फिल भइरहेको छ।
हो र? ए यो दिदी राखिदिनु त, यो माया दिदी खतम हुनु रहेछ यार मेरो यो।
कसको तपाईँको हिजो फेरि लगेर डुबेको
त्यो त आफै घुम्नु के चलाएको भिनाजु?
मैले घुमाएको छु यहाँ। अनि
ए ल साथीहरू, रुकुममा आएर पनि भिनाजुसँग अँगालो हाल्ने सपना पुरा भइसकेको छैन मेरो, तर यो बोट चलाउने सपना चाहिँ पुरा भयो साथीहरू होइन। ल हेर्नुहोस्, यसरी चलाइरहेको छौँ साली भेनाले। आज हामीले सब टोलीलाई घुमाइरहेको छौँ होइन।
यो बजाउन कसले बजाउने?
जिन्दगीको के लिन्छौ टेन्सन,
दिदी
पानीमा पल्टेको अवस्था। ओ my God, कस्तो राम्रो आएको यहाँबाट। हेर्नै मन लाग्दैन 20 22का तरुनी। ए माया दिदी, सोल्टीसँग नाच्दा कस्तो फिल भइरह त? ठिकै ठिकै ठिकै, यता न ठिकै मिलेछ क्या, उसै त अन्टी लभर। मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मिठा पान बनाइदेऊ बनारसेवाला, मिठा पान बनाइदेऊ।
चौका हान्न पर्छ रे जा मादा भने। मिठा पान बनाउ त बनारसेवाला, मिठा पान बनाउ त। भएको 2010मा हो, भर्ती भएको 2010मा हो, भेनाजुले किनिदिएको चस्मा हो लालाजी।
साथीहरू मेरो बुढोलाई हेर्नु न, त्यहाँ खुट्टा पुरै रातो भइसक्यो, निस्किँदै निस्किन त।
यो मोजाले रातो भएको बेबी खुट्टा
होइन, पानीले रातो भएको बेबी, अघि रातो थिएन। आहा कस्तो राम्रो चम्किरह पानी। वाउ, टा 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 पहिलो नम्बरमै। अरेली करैले मलाई चसाइ चसाइ, अरेली करै।
ए लैजा ए लैजा ए लैजा ए लैजा ए गैजा ए गैजा। छम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै
होला कि। आहा
यस्तो मान्छे मलाई त
चाहिँदैन। उठ अब DJ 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 DJ
DJ DJ DJ DJ DJ DJ rockstar.
गाह्रो छ
भाइ, के भन्छन् होला हामीलाई दिदी भाइ नै बोला
मान्छे भनेको बोले हुनु पर्छ दिदी।
अनि
हामी यस्तै छौँ कि हाम्रो पुरा फ्यामिलीमा यस्तै छन् होइन?
त्यो भ्याइयो रुकुमको मेरो भ्याइयो अरे।
जम्मा 2 दिन भएन रुकुम भ्याइयो अरे।
स्याहारपुताल भ्याइयो क्या?
स्याहारपु मात्रै भ्याइयो भन्नु न।
के गर
2 दिन भएन साथीहरू भ्याइयो अरे। अब
यता चुल्टी आएर चुल्टी खतरावाला चुल्टी छ फेरि।
साथीहरू धेरै चाहिँ खर्च गर्न लागे यिनीहरू टोलीले भनेर त दबाउने निर्णय हो क्या यो भनेको।
निर्णय हो।
भ्याइयो अरे साथीहरू, भर्खर तालबाट निस्केको थियौँ, अब रुकुम घुमेर भ्याइयो अरे।
अब जाँदा हुन्छ अरे।
अब घर अब तिमीहरू त्यही त हो त, अब बुढाबुढी पुज्दा के काम यिनीहरूको भन्नु नसकेर अब रुकुम भ्याइयो भने आउने कि घर जान्छ।
भ्याइयो गाइस, रुकुम यिनीहरूलाई पठाइदिन्छु म भोलि।
आमा बोलाउँदा कसरी बोलाउने त्यो के अरे त्यो कपुरकोटको बाटोमा सल्यानको बाटोमा कहिले ड्राइभ नगरेको मान्छे म।
अनि
कस्तरी आएको आँसु मात्र आएको थिएन, अहिले आएर सोल्टिनाले यस्तो भने धोका दिन पाइन्छ?
सोल्टिना धोका
धोका दिन पाइन्छ?
एक महिनाको तलब सकिन्छ भने अघि नै बुढाबुढीको
दिन पाइन्छ।
कहाँ
एक हप्ता, एक
एक महिनाको।
आज कहाँ सक्यो त अनि?
महिनाको
एक महिना अहिले सकिन्छ भने
सक्यो रे, सक्यो रे।
सक्यो, सकिसक्यो यिनीहरूले।
कहाँ सक्यो? सुरुै भएको छैन, कहाँ सक्यो भन्नुहुन्छ कि तपाईँ पनि?
आज सुरु भयो।
होइन, सकेकै छैन
अब हाम्रो साथीहरू
साथीहरू को कसको तलब भ्याउनु छ? यिनीहरू दुईजना बुढाबुढीको, अनि यता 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 सोल्टीको, यता सोल्टीको,
मेरो सोल्टीको
उता भेन उता फोनमा हुनुहुन्छ, भेन आइफोन वाला भेन उता
उता अर्का पाँचजनाको तलब भ्याउनु बाँकी छ साथीहरू। त्यत्तिकै जाने कुरो हुन्छ यार कोलपुर।
एक एक महिना फेरि हामी पनि गएर भ्याउँछौँ नि फेरि।
अनि
ऊ त्यसलाई पनि देखाइस् त,
देखाएको छु बेबी, पाँचजना दाईको बेनाजुको दिदीको तलब भ्याउनु बाँकी छ क्या।
हाम्रो पालो।
नभ्याएसम्म त जाने कुरो हुँदैन,
अनि
बरु मुखले डिजे किन नबजाउनु पर्यो।
देखाएको छु। अनि सो गाइज एकदमै धेरै रमाइलो भयो तालमा चाहिँ होइन। हामी नाच्यौँ, गायौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। ओ my God, हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ। सबैजना एकदम धेरै रमाइलो हुनुहुँदो रहेछ साथीहरू होइन। अब चाहिँ हामी ताल घुमेर यो तालको छेउछेउ यसरी जान्छौँ होइन, अनि नास्ता खान्छौँ। अट्के जाऊँ ल साथीहरू। तालको छेउछेउमा पनि बाटो रहेछ क्या, यो घुम्ने बाटो रहेछ। अनि हामी चाहिँ ऊ त्यो कुनामा थियौँ साथीहरू, त्यहाँबाट अब यसरी राउन्ड बाँधेर यसरी तालबाट घुम्दै घुम्दै जाँदैछौँ साथीहरू। अब यति टाढा आइसकेपछि यतिको त हेर्नै पर्यो, घुम्नै पर्यो होइन हाम्रो रुकुममा साथीहरू। त्यो भएर चाहिँ यसरी जाम अब साथीहरू हेर्दै हेर्दै। तर ताल निलो छ क्या साथीहरू, यो पनि ताल कति गहिरो छ अरे साथीहरू। यहाँ चाहिँ वर्षै साल मान्छे डुब्नुहुन्छ अरे क्या साथीहरू यो तालमा पौडी खेल्न आएको बेलामा। धेरै गहिरो छ अरे यो ताल पनि साथीहरू है, हामीलाई यहाँ भन्नुभएको कुरा। वा कस्तो दामी देख्यो साथीहरू माथिबाट त झन् वा नि। ल हेर्नु साथीहरू, ओहो ल हेर्नु साथीहरू हाम्रो डोल्पाको फोक्सुन्डो भन्न आएको, डोल्पाको स्यार्पु ताल है साथीहरू, डोल्पाको स्यार्पु ताल। ओ my, ए रोल्पा होइन रुकुम बेबी, मैले डोल्पा बुढोले रोल्पा। ल हेर्नु साथीहरू रुकुमको स्यार्पु ताल। ओ my God, oh my God, कस्तो कडा देखिन्छ यार, यतातिर गएको रहेछ। ल हेर्नु साथीहरू रुकुमको स्यार्पु ताल पनि बबालै छ। आइयो साथीहरू, एकदम धेरै रमाइलो गरियो। ओ my God, धेरै छ यहाँ पनि। हामीले यस्तो इन्जोय गरेको छौँ, यति धेरै मेमोरी लिएर जान्छौँ हामी पनि रुकुमबाट घर। जस्तो तपाईँहरूले देखिराख्नु भएको छ त्यस्तै पानी छ क्या साथीहरू, निलो के। धेरै जस्तो यस्तो तालको पानीहरू निलो नै हुने क्या साथीहरू, गहिरो भएर रहेछ कि। मूल होला के बेबी, मूल। ताल भनेकै त्यही हो क्या, तालिएको पानी मूल। वाउ क्या खतरा देखिन्छ। ल हेर्नु साथीहरू, अब चाहिँ ताल सकियो। खासमा चाहिँ ऊ यहाँसम्म हो रे, अनि यो चाहिँ पानी सुकेको रहेछ साथीहरू, अब बर्खामा हुन्छ होला सायद। यहाँ चाहिँ यसरी बाजा बजाइराख्नु भएको साथीहरू, यो चाहिँ किन रहेछ खासमा है बुझिएन, तर बाजा चाहिँ खतरा बजाइराख्नु भएको छ त्यहाँ। साथीहरू होइन, अघि चाहिँ मैले त्यहाँनिरको त्यो बाजा बजाएको देखाएको थिएँ नि हजुरहरूलाई। अब त्यो कसैको कल्चर हो कि केही भएको हो कि हामीलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो होइन। अनि हामीले यहाँ सोध्यौँ हामी नास्ता खाने पसलमा, अनि उहाँले भन्नुभयो कि होइन त्यस्तो केही पनि होइन, त्यहाँ चाहिँ सिक्दैछन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ यसो गएर एकछिन त्यो बाजा गाजा पनि हामीले पनि हेरौँ साथीहरू, अनि हजुरहरूलाई पनि देखाउँ होइन। हाम्रो यहाँ रुकुममा चाहिँ अब यसरी बाजा गाजा बजाउनुहुन्छ, के कोमा बजाउने बाजा? रमाइलोमा, रमाइलोमा बिहे यताउता भयो भनेपछि बजाउने होइन, त्यही भएर सिक्न आएको।
रमाइलोमा हो, त्यहीमा पूजामा बिहामा त्यही हो, त्योमा चिन्ने।
त्यही भएर सिक्ने होइन बस हो, त्यस्तो रहेछ साथीहरू होइन। त्यही भएर चाहिँ हामीले अब यसो गएर हामी पनि छम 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 छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ भनेर चाहिँ यसो हामी पनि नाच्नु पऱ्यो। अनि तपाईँहरूलाई पनि सिकाउँछौँ बाजा कस्तो चाहिँ बजाउनु हुँदो रहेछ, किनकि हाम्रो उता हुन्छ नि साथीहरू, उता तराईतिरको रुकुम रोल्पा अब हुन्छ नि, यो हाम्रो जति पनि यो ठाउँ ठाउँ छ नि, ठाउँको अलग अलग बाजागाजा हुन्छ साथीहरू होइन। अब पोखरातिरको भयो नि त होइन, आफ्नो ठाउँको आफ्नो तरिकाको बाजागाजाको त्यो टोनहरू हुँदो रहेछ कि साथीहरू। त्यो भएर चाहिँ यसो मलाई पनि यस्तो फेरि यो कल्चरको कुराहरू छ नि मनपर्छ क्या साथीहरू होइन। त्यो भएर चाहिँ यसो हामी पनि जाम, हेरौँ, इन्जोय गरौँ, अनि हजुरहरूलाई पनि म ट्याक्क पारेर देखाउँछु त कस्तो खालको चाहिँ हुँदो रहेछ त भनेर। जाम है त साथीहरू, जाम। कहाँ गयो कि टोलीहरू यार, उहीँ छन्। आफूलाई हतार भइसक्यो यहाँ, म यहाँ यति टाढा आइसक्यो, उनीहरू उहीँ को उहीँ छन् कि ऊ पर हेर्नु न। ऊ येल्लो घरमा चाहिँ हाम्रो नास्ता बन्दैछ साथीहरू, नास्ता खाने हो। यी भर्खर निस्क्यो कि म यहाँ आइसकेँ, म बोल्दा बोल्दै यहाँ आइसकेँ। मलाई यहाँ हतार छ कि त्यहाँ गएर कति बेला हेरौँ भन्ने, उनीहरू फेरि लर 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 गर्छन् कि।
अगुवा अझ आएका छैनन्।
ल साथीहरू यहाँ चाहिँ सबैजनाले सिक्दै हुनुहुँदो।
यो के बजाउनु भएको छ यो दमा?
विवाहको
ल
हो र हामीले बजाउन पाइन्छ कि नै यस्तो?
ए कहाँ
तराई गरौँ है।
हामी नेपालगञ्ज कोलपुरबाट आएको कि घुम्न हेर्न।
ओहो, यो त के?
ओहा, यो फोटो खिचाउँ न फोटो।
पहिला फोटो।
आहा, कुर्कुटी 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 कुर्कुटी। आहा, मार मार मार। लैजा। आहा, चट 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 चट। उता जान्न, आमाहरूसँग जान्न सबै एक ठाउँमा। ल बिराजु। कुर्कुटी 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 कुर्कुटी, मार मार मार। जान्छ जान्छ हुन्छ।
यता आउनु, यता आउनु।
ल साथीहरू, साह्रै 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 रमाइलो।
यो त के किसिमै हुँदो रहेछ रुकुममा त साथीहरू। रुकुमको स्यार्पु तालतिर आउनुभयो भने तपाईँहरू यस्तो राम्रो खालको कलाहरू देख्न पाइँदो रहेछ। आफ्नो यो कलालाई जोगर्ना गरेर राख्नु भएको छ उहाँहरूले। यतिको भनेको धेरै राम्रो, भोलि आउने पुस्ताहरूलाई देख्न पाइन्छ। यो भनेको अब हाम्रो सहर बजारमा देख्न एकदमै मुस्किल छ साथीहरू।
अनि
ल हेर्नुहोस् त, यसरी स्यार्पु ताल नजिकै यसरी बाजा गाजा बजाएर प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरू भनेको अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ। कहीँ कतै बाजा बिहा यताउता केही भयो भने चाहिँ गएर बाजा गाजा बजाउने, यो सबै कुराहरू देख्दाखेरि खुसी लाग्यो मलाई।
मेलाहरूमा सबै कुरा स्वागत। धेरै धेरै धन्यवाद छ आमाहरूलाई, यति मिठो मिठो बाजा बजाउँदै बस्नु भएको छ।
ल फेरि बजाउँ है त। ल ल कुन ताल बजाउने?
धेरै यता आउनु।
अब अर्को ताल है।
ल अब अर्को ताल आयो साथीहरू। आहा, ल त धन्यवाद धन्यवाद। ए उठेर हो नाच्ने।
ल यिनीहरूको नाच्नु ल।
अब उठेर हो। ल ल ल ल गराउनुहोस् गराउनुहोस्।
ल अब उहाँहरूको सुरु भयो है अब। ल हेर्नु, गाउँघरतिर त रमाइलो हुन्छ नि साथीहरू, आफ्नो कलाहरू देखिने भनेकै गाउँघरमा हो के। ल हेर्नु यहाँ, आमामामा नि, ल हेर्नु साथीहरू, आमामामा नि यसरी
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, पश्चिम रुकुमको कला यसरी कला जोगाएर राख्नु भएको छ, साह्रै खुसी लाग्यो मलाई। यसरी आफ्नो कला संस्कृतिहरू देखाएर जोगाएर राख्नु भएको। बिचमा गएर देखाउन
नै यहाँबाट आछ
जाउँ न, बिचमा पछाडि मात्र देखेर भयो, अगाडि फेसहरू देखाउ।
साथीहरू, रमाइलो भइरहेछ, रमाइलो। ओ my God, आउन टोलीहरू किन यिनीहरू यस्तो गरे? साथीहरू हामी चाहिँ अब उतातिरबाटै उता गएको भइदिए हामीले यो सब कुराहरू देख्न पाउँथेनौँ होइन। अब हामी चाहिँ यसो घुम्दै घुम्दै आउने बेलामा हाम्रो ठ्याक्कै यहाँ फोन गरेर नास्ता बनाउन पठाएको थियौँ। यताबाट आउने बेलामा उहाँहरूको यो देखेपछि मलाई चाहिँ यो सबै कुराहरू हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो होइन। अनि यहाँ यस्तो बुझ्दै जाने बेला उहाँहरूले चाहिँ सिक्नु भएको तपाईँहरूले देखाउन मिल्छ भनेपछि त हामीले देखायौँ यहाँ। अनि एकदम धेरै रमाइलो रमाइलो लाग्यो साथीहरू। यस्तो कुराहरू उहाँहरूले अहिलेसम्म पनि जगेर्ना गरेर राख्नु भएको छ, यो भनेको सबैभन्दा राम्रो कुरा। किनकि होइन जुन ठाउँमा
हजुर धन्यवाद। फेरि पनि आउनु होला, शुभकामना छ। त्यही त फेरि रमाइलो गरौँला।
पनि आउनु होला,
हजुरहरूलाई पनि शुभकामना।
हजुर,
हाम्रो यो बाजागाजामा धेरै रमाइलो मान्यमा धेरै धन्यवाद।
हामीलाई पनि रमाइलो लाग्यो, हामीले पनि इन्जोय गऱ्यौँ उहाँहरू सँगसँगै, जानी नजानी भए पनि रमायौँ साथीहरू होइन। अनि हो
नै जान्नु भएको छ, राम्रो जान्नु भएको छ,
रमाइलो राम्रो
सबैले गरे रमाइलो हुन्छ, सबै मिली राम्रो गर्न अब त यो गराए नि।
हजुर। ल मलाई चाहिँ खुसी लाग्यो होइन, त्यही भएर चाहिँ अब यसो
अगुवाले सबैलाई बाँडिदिनु होला, अगुवाले अब सबैलाई बाँडिदिनु होला।
अब त्यही हुने हुन्छ।
हामीसँग चाहिँ जे जति थियो त्यति खुसी लागेर गरेको छौँ। हजुरहरू आफैले चाहिँ
फेरि आउँदै गर्नु होला, हजुर बाँचिरहनु होला।
ल धन्यवाद सबैजनालाई धेरै धेरै
ल ल सबैजनाले मिलेर ल
धन्यवाद। आउनु होला, सबभन्दा फेरि आउनु होला, फेरि रमाइलो गरौँ।
ल हुन्छ, हस्
हामी।
ल हस् हुन्छ, धन्यवाद।
सो गाइस हामी चाहिँ त्यहाँ बाजा गाजा हेरिसकेपछि जाँदैछौँ सरर पानी घट्टामा म त फेरि फर्कन्न फर्कन्न नाम सरे है पिन्सिन पट्टामा मेरी आमै मेरी आमै। ल हेर्नु साथीहरू पानी घट्ट।
मेरा भाइ बुहारीले यहाँ घट्टमा पानी पिस्दैछन्, एउटा पिठो पिस्दैछन्। आहा हा हा, मेरो बुहारी हेर कस्तो बिहा गरेर ल्याएछ मेरो बुहारी भन्ने सोच्नु भयो होला तपाईँहरूले। हेर्नु घट्टमा पिठो पिस्ने पनि जानी छिन्। ओ my God, हेर्नु त यहाँ।
अब यहाँ कसरी घुमिरहेको त साथीहरू, ल हेर्नुहोस् यहाँ पानी पानीको फोर्स यहाँबाट यो पाइपमा गछ, पाइपबाट अब यहाँबाट।
पानीको फोर्स यो पाइपबाट यहाँबाट देखाऊ यता
ल हेर्नु साथीहरू, ल हेर्नु।
तर पानी घट्टामा
देख्नुभयो साथीहरू, त्यो पानीको फोर्स आएर चाहिँ त्यसले भित्र चलेको रहेछ।
तपाईँको बुवा
त्यहाँ चाहिँ अहिले मकै पिस्दै हुनुहुन्छ साथीहरू, मकैको पिठो पिस्दै हुनुहुन्छ। मस्तले हेरियो साथीहरू होइन। यो पानी घट्ट चाहिँ मैले कहिले देखेको थिएँ भने चाहिँ हामी अस्ति नै मेरो मामा घर गएको थियौँ नि साथीहरू रुप्से, त्यति बेलामा हामी सानो सानो हुने बेलामा जाने बेलामा त्यहाँ मिल्थेन कि पानी घट्ट थियो साथीहरू होइन। अनि अहिले चाहिँ त्यहाँ पनि विकसित भइसकेको रहेछ, त्यहाँ अहिले मिल राख्नु भएको छ होइन। अनि पहिला यस्तै पानी घट्ट थियो साथीहरू, अनि हामी सानो सानो हुने बेला देखेको थिएँ, त्यसपछिबाट अहिले राम्रोसँग हेरियो। डोल्पामा पनि देखेको थियौँ, डोल्पामा तर हामीले बाहिरबाट हेरेको थियौँ होइन, भित्र जान पाइएको थिएन। रुकुममा आएन, फाइनली पानी घट्ट भित्रबाट देखियो। सेतो मकैको पिठो आउँछ, कस्तो मिठो हुन्छ
होइन फेरि ऊ अब मिलमा पिसाएको र यसमा पिसाएको डिफ्रेन्ट हुन्छ स्वाद, थाहा छ किन मैले खाएको छु कि पहिला, हाम्रो घरमा ल्याएको कि पहिला।
अनि ल ल साथीहरू, अब चाहिँ जाउँ नास्ता सास्ता खाऊ, त्यसपछि घर जान्छौँ हामी। आज यता आएर चाहिँ कस्तो दामी दामी जे होस् हाम्रो पहिलाको कला संस्कृतिको कुराहरू, पुरानो पुरानो कुराहरू देखिरहेको छ, खुसी लाग्यो साथीहरू जे होस् है।
बहुत रमाइलो भएको छ है।
ल साथीहरू, अब मस्तले हामी लोकल हो भिनाजु,
ल भान्जी लोकल एकदम
लोकल हो
लोकल हाम्रो भिनाजु जस्तै लोकल हो साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ भइसकेको छ मस्तले, अब चाहिँ
भेनाजु फेरि कहिले
टेस्ट कस्तो रहेछ त?
खाउँ। ल खानु त बेबी, हुन त यहाँबाट खाना झन् धेरै खाइया साथीहरू, मोटाएर गइने होला।
टेस्ट कस्तो रहेछ चाखौँ है।
बिचरा त्यो हावा भरेको
मिठो छ।
बस्नु है भरत,
एकछिन दाइ आउनु लाग्नु भएको छ कि यार।
याम्मी छ, याम्मी।
अलि सर्न त नि
भिडियो देखेको नगर्न, अहिले खान्छु, अरू दिन्छु एउटा चोक।
अनि मेरो हेर फेरि उता आइसक्यो।
एकै ठाउँमा भनेको।
ल आऊ भान्जी,
नौ ठाउँमा हो
त्यो राखिदेऊ।
ल खाऊ खाऊ साथीहरू, खाऊ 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 खाऊ
यहाँ आउनु न, यहाँ आउनु कि
खाना जन्मेका हो।
खाऊ।
भएकै कम्फर्टेबल भएर खाने यार। आमाको
ल ल खाऊ कि जता बसेर पनि खाऊ न।
ठिक छ, अहिले पार्टी चेन्ज गर्नु तपाईँले ठिक छ। अहिले आएर
पार्टी चेन्ज होइन कि बस्नु
ल खाम साथीहरू खाम।
आउनु हामी बस्नु होइन। कहाँ छ क्या त? यसले कस्तरी मासु खुर्सानी त्यहाँ राख्यो, भिडियो पनि देखाएको छ ठिक।
यसमा खुर्सानी भएको भए त बेस्ट हुन्थ्यो।
छिटो
हेर न फेरि मेरो किन हाल्दै भयो
हरियो खुर्सानी छैन,
हुन्छ हुन्छ, म सार्दैन अब, म सार्दैन अब। अघि कस्तो
हरियो खुर्सानी
यसले हाल्नु म गइदिएँ उहाँ।
यिनीहरू, किन मेरो फोहोर गर। ल हेर न फेरि बस्नु।
बस्नु क्या?
सोल्टी यहाँ आउँछ, यता त्यहाँ आउँछ म यसले मेरो चोर दिन्छ के
होइन बस्नु,
ल बिना छेउमा बस्नु भयो, यताबाट मलाई पिस हालिदिने यहाँ फेरि कम्बो भन्ने हुने बित्तिकै कप्पो कप आफै घिर्ने होइन फेरि, बुझ्नु होइन?
हालिदिन्छु क्या।
हालिदिनु होला अरे उता।
कता
टिका लाग्यो क्या मलाई होइन।
रिस नमान्नु है फेरि मैले भन्दैछु।
यता मलाई यता हालिदिनु है, सोल्टी मलाई हालिदिनु है।
के अरे लाज शरम लाग्छ कि नै? बिनाजु र सोल्टी अलि फरक हुन्नन्।
चिन्ता नगर्नु दिदी, म हालिदिउँला यता। ल
हुन्छ।
ल साथीहरू, हामीले त नास्ता पनि खायौँ, अब चाहिँ मस्तले लागेको साथीहरू घरतिर। बाई बाई स्यार्पुताल, अब हामी गयौँ। माथिबाट ढुङ्गा फालेको हो कि के गरेको, बाटो बन्दैछ कि क्या हो, यस्तो रहेछ। यहाँ ढुङ्गा फालिराख्नु भएको रहेछ। यहाँ चाहिँ पुरै डर छ है साथीहरू यो बाटोमा, बाप्रे नि। रोक्देऊ के, रोक्देऊ, रोक्दिन, रोक्देऊ के टोली, के भेटेर यार, रोक्दिनु भन्नु के,
अब नरोकेला गाडी, चिमट्न लाग्यो, चिमट्न लाग्यो।
रोक्दिन,
कस्तो भयो?
पागल रहेछ नि यिनीहरू त, मुक्दारहरू पागलहरू बौलाहरू
नै क्या तपाईँ किन बस्नुभयो होला भन्नु न आफै।
आफै बस्नुहुन्छ,
आफै बस्छु भनेको किन?
कस्तो भयो माइली?
पाउनु रहेछ भाइ।
सुल्टो बस्दा गाह्रो भयो अरे, उल्टो बस्छु भनेर आफै बस्नु भयो।
दबाईवाला
छड्के बस्नु छड्के
अब छोड्नु के,
नै क्या तपाईँ आफै बस्नु भएन सजिलो हुन्छ भनेर फिल भयो।
कस्तो भयो
त्यहाँ पुलिसलाई हात पात लगाउने होइन, फेरि कानुन लाग्छ। ल त साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि आज तालमा एकदम धेरै रमाइलो पनि गरियो साथीहरू होइन। अनि
माइतीलाई रुवायौँ भन न।
माथि के गर्नुभएको साथीहरू होइन, म चाहिँ अगाडि बस्दा बस्दा थाकेँ, त्यही भएर म पछाडि बसी बस्छु, टिका भिडियो बनाउँदा भन्नुभयो। त्यसपछि हुन्छ। अनि त्यसपछि अरू टोलीहरू फेरि त्यस्तै साथीहरू जिस्काउने, त्यसपछि कुदाइदिएँ माया दिदीको सातो पुत्लो उडिगयो साथीहरू है। अब जे होस् यो चाहिँ अब रमाइलो एउटा मेमोरी छ हाम्रो होइन। यस्तो ठाउँमा आएर पनि हामीले चाहिँ यति धेरै मेमोरीहरू लगाएर चाहिँ घर जानुपर्ने हुन्छ।
त्यो दन्ड त्यो खसेर टाउको फुटेको के हुन्थ्यो?
रमाइलो फुट्थेन क्या तपाईँलाई कसले खनिदिन्छ साथीहरू किन भन्नु त?
त्यहाँ तिम्रो के त्यो बाइक रोकेर आउँथ्यो कोन तर गोरु गोरु बनाएको
अनि तपाईँलाई के खसालेर के हामी जान्थ्यौँ त छोडेर
खस्यो त खस्यो खस्यो भाइ म त आमा हात सुत्लुको गएको थियो कि फेरि ओकलो थियो नि त्यो, यस्तो थियो।
समात्यौँ त गएर। हो
यो ऐना कसले उहाँ फाल्ने अनि ऐना यहाँ खोज्ने नि, उहाँ यहाँ खोज्ने नि।
होइन यो ऐना होइन, छि त्यहाँ राखिदेऊ कि कसको ऐना त्यहाँ राख्छ होइन।
होइन, यहीँ छ त्यो होइन।
अनि यस्तो पौला छ क्या
ल साथीहरू, आजको भिडियो पनि इन गर्नुपर्ने हुन्छ होइन। रमाइलो भयो, एकदम धेरै मजा आयो। टिकटक बनाइयो नि खुसी।
टिकटक त बनाइयो होइन।
ल ल
यिनीहरूले अनि कहिले फोटो खिच्दा कहिले त उता जा भन्छन्, कहिले यता भन्छन्, अनि फेरि फोटै छैन मेरो त्यो तालको।
ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको भिडियो चाहिँ हजुरहरूले हेरेर एकदम धेरै इन्जोय गर्नु होला। के कस्तो लाग्यो, यस्तो के गर्ने अरे माइक the like comment
like अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला है।
र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।
यति भन्दैमा।